안녕하세요, नमस्ते, सन्चै आरामै हुनुहुन्छ? म टिआर पौडेल। आज पनि तपाईहरुलाई म विशेष केही शब्दहरू लिएर आएको छु। आज चाहिँ म तपाईलाई खास गरी शब्द कति टेन्सन भइरहेछ, कति खटपट लागिरहेछ, एकदम बेचैन भइरहेछ, भन्न सक्नु भएको छैन भने है, एकदम उकुसमुस हुने, टेन्सन हुने, चिन्ता हुने, एकदम पिर हुने, मनमनै भतभत पोल्ने पिर हुने, तर व्यक्त गर्न नसक्ने समस्या जुन मनोरोग भनेर भनिन्छ, त्यस्ता समस्याहरूको लक्षणको बारेमा आज म तपाईलाई कसरी व्यक्त गर्ने त, तपाईलाई मनोरोग लाग्यो भने डाक्टरसँग के के कुराहरू तपाईले व्यक्त गर्न सक्नुहुन्छ भनेर मैले यी लक्षणहरू तयार पारेको छु कोरियन भाषामा। म यी लक्षण लेख्नुभन्दा पहिला म नेपालमा डाक्टरसँग यी लक्षणको बारेमा चाहिँ सोधेर अनि नेपालीमा यी लक्षणहरूको बारेमा मैले के के हुन सक्छन् त, मनोरोग लागेका व्यक्तिहरूलाई कस्तो खालको लक्षण देखा पर्छ र मान्छेलाई अन्तिममा सुसाइडसम्म पुर्याउँछ, अन्तिममा अप्रिय घटनासम्म पुर्याउँछ, त्यसका सुरुवाती लक्षण के हुन्छ त भनेर चाहिँ मैले डाक्टरसँग परामर्श गरेर त्यसलाई म तपाईँहरूलाई कोरियनमा पस्किँदैछु है। आजको विषयलाई गम्भीरतापूर्वक लिनुहोला। जो कोरियामा बस्दै हुनुहुन्छ, जसले पढ्दै हुनुहुन्छ, कोरिया जाँदै हुनुहुन्छ, सबैका लागि उपयोगी, असाध्यै उपयोगी कुरा छ है त। ल, मनोरोग सम्बन्धी लक्षणहरू कसरी डाक्टरलाई व्यक्त गर्ने त, तपाईँले कसरी साथीलाई व्यक्त गर्ने, कसरी तपाईँको कम्पनीमा बुझ्ने मान्छेलाई व्यक्त गर्ने त। 정신 질환 관련 증상, मनोरोग सम्बन्धी लक्षण। मनमा डर लाग्छ, माउमी पुरानेयो, माउमी पुरानेयो, मनमा डर लाग्छ, मन एकदम भतभती पोल्ने, उकुसमुकुस हुने, खालि डर मात्रै लाग्ने, खटपटी हुने, एकदम बेचैन हुने कि डर मात्र लाग्ने खालि त्यस्तो खालको हुन्छ। माउमी पुरान हेयो। त्यसै गरी कसैसँग बोल्न मन लाग्दैन, कसैसँग बोल्न मन लाग्दैन। आमुहागोदो मारागो सिप्ची आनायो, आमुहागोदो मारागो सिप्ची आनायो, कसैसँग बोल्न मन लाग्दैन। निन्द्रा राम्रोसँग लाग्दैन। अर्को लक्षण पनि रहेछ कि निद्रा राम्रोसँग लाग्दैन, त्यो पनि यो मनोरोग सम्बन्धी एउटा लक्षण। छामी छाल हान्वायो, निद्रा राम्रोसँग लाग्दैन। बेला बेला मर्न मन लाग्छ, बेला बेला मर्न मन लाग्छ। खाकुम छुक्को सिक्तानुन सेङ्गाकी थुरयो, खाकुम कहिलेकाहीँ छुक्को सिक्तानुन सेङ्गाकी थुरयो, मर्न मन लाग्ने विचार आउँछ, कहिलेकाहीँ मर्न मन लाग्छ है। मर्छु कि भन्ने डर लाग्छ, मर्छु कि भन्ने डर लाग्छ। छुकुलगा फा मुसा भयो, छुकुलगा फा मुसा भयो, मर्छु कि मर्छु कि भन्ने डर लाग्छ। यो मनोरोग लाग्ने व्यक्तिहरूमा चाहिँ दुईटा खालको सिम्टम्स हुन्छ अरे। एउटा चाहिँ मर्न मन लाग्छ अरे, मरौँ मरौँ लाग्छ अरे। एउटा चाहिँ मर्नसँग असाध्यै डर लाग्छ अरे, जे गर्दा नि मर्छु कि मर्छु कि भन्ने डर लाग्छ अरे अति बढी। अलिअलि डर त जसलाई पनि लाग्छ नि, तपाईँ हामीलाई जसलाई पनि लाग्छ नि, तर हरेक कुरामा मृत्युसँग जोड्यो भने होइन, बस हिँड्दाखेरि नि बस ठोकिन्छ कि भन्ने लाग्ने होइन, यस्तो हुन्छ अरे। मैले डाक्टरसँग परामर्श गरेर लेखेको है। त्यसै गरी मर्छु कि भन्ने मन लाग्छ, डर लाग्छ भने चाहिँ छुगुलका फा मुसा भयो, मर्छु कि भन्ने डर लाग्छ। त्यसै गरी छाजु चाजुङ्गी नायो, खटपटी हुन्छ, कसैले केही भन्छ कि भन्ने चिन्ता हुन्छ होइन, एकदमै त्यो त्रसित हुन्छ क्या, कम्पनीमा काम गर्न गइरहेको हुन्छ है, अनि त्यसपछि मान्छेहरू चाहिँ एकदम त्यो डरले जब मान्छेले जित्यो भने चाहिँ कसैले के भनिए पो हाल्छ कि, मलाई चाहिँ गाली गरी पो हाल्छ कि, एकदम मलाई नै मारिहाल्छ कि यिनीहरूले भन्ने एकदम खालि टेन्सन मात्रै त्यही हुन्छ कि कसैले केही भन्छ कि भन्ने चिन्ता हुन्छ। त्यसलाई कसरी भन्ने त, नुगा मोरागो हल्का फा खक्चङ थियो, नुगा मोरागो हल्का फा खक्चङ थियो, कसैले केही भन्छ कि भन्ने चिन्ता हुन्छ। सधैँ उदास लाग्छ, उत्साह हुँदैन, एकदम सधैँ उदास, जिन्दगी त केही पनि छैन, बेकार, विरक्त लाग्ने है, अनि उदास लाग्ने कि एकदम मनमा मन भारी हुने, उदास लाग्ने हुन्छ है। त्यसलाई के भन्ने त, हाङसाङ उल हागो उयोगी हप्सयो, हाङसाङ उल हागो उयोगी हप्सयो, सधैँ उदास लाग्छ र कुनै पनि जाँगर लाग्दैन, अर्थात् उत्साह हुँदैन। त्यसै गरी एक्लै बस्न मन लाग्छ। यो मनोरोग लागेका व्यक्तिहरूलाई चाहिँ कसैसँग नजिक नबस्ने, छुट्टै गरेर बस्न मन लाग्ने होइन, एक्लै बस्न विरक्त लाग्ने, एक्लै मात्रै एक्लै बस्न मन लाग्ने हुन्छ। त्यो चाहिँ के हो त भन्दा होन्जा इत्को सिफयो। त्यसलाई कसरी भन्ने त, होन्जा इत्को सिफयो, एक्लै हुन मन लाग्छ, एक्लै बस्न मन लाग्छ। सिनियर कर्मचारीको धेरै डर लाग्छ, खास गरी कम्पनीमा चाहिँ कम्पनीसँग जोडिरहेको छु, कार्यस्थलसँग जोडिरहेको छु मैले होइन, सिनियर व्यक्ति कर्मचारीसँग चाहिँ धेरै डर लाग्छ। त्यसलाई के भन्ने त, साङसागा नमु मुसवयो, साङसागा नमु मुसवयो, सिनियर कर्मचारीहरूको धेरै डर लाग्छ। आफूले गल्ती नगरे पनि गल्ती गरे कि भन्ने हुन्छ। आफूले गल्ती गरेको हुँदैन तर गल्ती गरे कि भन्ने डर लागिरहेको हुन्छ। त्यसलाई कसरी भन्ने त? सिल्सु हाजी आनन्देदो, गल्ती नगरेको भए तापनि सिल्सु हानकत गाथायो, गल्ती गरे कि जस्तो लाग्छ, गल्ती गरेको हुँदैन, फेरि के लाग्छ त बेला गल्ती गरे कि भन्ने लाग्छ। काम गर्न मन लाग्दैन, इराहाको सिप्सी आनायो, काम गर्न मन लाग्दैन हैन, काममा जाँगर नलाग्ने। त्यसै गरी केही गर्न जाँगर लाग्दैन भन्नु। आमु कत्तो हागो सिफुन माउमी अप्सयो, आमु कत्तो हागो सिफुन माउमी अप्सयो, केही पनि गर्ने मन लाग्दैन, केही पनि जाँगर नै लाग्दैन। त्यसै गरी धेरै रिस उठ्छ, वागा मानी नायो, वागा मानी नायो, धेरै रिस उठ्छ, रुन मन लाग्छ है। यो समस्या भएको व्यक्तिहरूलाई चाहिँ रोइरहन मन लाग्ने कि यस्तो रुन मन लाग्छ। छाकु घरिघरि उल्गोसी भयो, रुन मन लाग्छ, यहाँ घरिघरि सुतेको छ, छाकु उल्गोसी भयो, घरिघरि रुन मन लाग्छ। आफ्नो जिन्दगी बेकार लाग्छ, म किन जन्मेँ होला, किन बाँचे होला होइन, एकदम म किन कोरिया आयो होला, किन घर बसेन होला, म जन्मेर के नै गरेर मैले होइन, मैले परिवारलाई के खुसी दिन सकेर, म त के बेकारै छ नि मेरो जिन्दगी त भन्ने खालको भावना पनि पलाउन सक्छ। त्यसलाई के भन्ने त? ने इन्सेङिन हमुहागे नुकजय, आफ्नो जिन्दगी चाहिँ बेकार लाग्छ, आफ्नो जिन्दगी चाहिँ औचित्यहीन, हमुहागे नुक्यजय भनेको छ। आफ्नो जिन्दगी के लाग्छ? औचित्यहीन लाग्छ, एकदम बेकार लाग्छ। यो सँगै तपाईँहरूलाई चाहिँ यसलाई तपाईँले आफै पनि स्क्रिनसट गरिराख्नुहोस् है। कहिलेकाहीँ तपाईँको साथीलाई कसैलाई सहयोग गर्न पर्ने हुनसक्छ। हामी कोही पनि मनोरोगको शिकार हुनु हुँदैन। मनोरोगको शिकार नभइकन कोरियाको जिन्दगी नहुने हो भने, मनोरोगको शिकार नहुने हो भने कोरियाको जिन्दगी एकदम राम्रो छ, सुन्दर छ कोरिया है। तर तपाईँको साथी कसैलाई पनि मनोरोग लाग्यो भने हामीले डक्टरसँग लगेर कुरा गर्न जानेनौँ भने यी कुराहरू चाहिँ तपाईँले डक्टरलाई व्यक्त गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले चाहिँ टिपी के अरे स्क्रिनसट गरिराख्नुहोस् है त। म तपाईँलाई दिएँ। र अर्को पाठ है यहाँनिर छ। ल, अब योभन्दा पनि बढी केही कुनै शब्दहरू चाहिएको छ, सहयोग चाहिएको छ भने कृपया मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले यहाँबाट केही भाषाहरूको सहयोग गर्न सक्छु भने कृपया मलाई सम्झिन सक्नुहुन्छ। हुन त म त्यहाँ छैन, यहाँ छु। मैले सक्ने भनेको चाहिँ त्यही भाषाकै कुरामा मात्र सक्छु, अरू त मैले केही गर्न सक्दिनँ त्यहाँ। त्यही पनि भाषाले केही सहयोग हुन्छ, नबुझेका कुराले मलाई केही त्यहाँ तपाईँहरूको जिन्दगीलाई केही सहयोग हुन्छ भने कृपया सम्झिन सक्नुहुन्छ भन्दै आजको यो छोटो भिडियोबाट चाहिँ छोटो तर उपयोगी भिडियो छ, यसबाट चाहिँ आजको क्लासबाट म टिआर पौडेल पनि बिदा हुन चाहन्छु। र बाँकी त तपाईँहरूले like, comment, share, subscribe, follow सबै गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। हस् त, धन्यवाद। 감사합니다।